म सोध्छु
पाउनुहोस् है।
भाइ, यसो धेरै होइन,
हिँड्न होइन
अघि नै सोधिसके जस्तो लाग्छ मलाई त उहाँलाई।
84 5 वर्ष भए बुढेसकाल चिसो।
के लाग्छ त तपाईँलाई, बाँसको खाँचो कि घाँसको खाँचो कि के को खाँचो छ?
बुढाबुढीलाई त्यसै त चिसो लाग्छ।
अहिले त बाँसैको खाँचो छ।
बाँसैको खाँचो छ है।
घाँस त बरु भगवान्को कृपा ढुक्कै छौँ।
अनि बिरामी भएको बेलामा डक्टर आउने, चेकअप गर्ने त्यो पनि छ व्यवस्था?
गरिरहनु।
ए, मेन चाहिँ तपाईँहरूलाई बस्ने बास छैन है? आमा, तपाईँलाई के लाग्छ?
त्यो कोठाको नि एकचोटि ल्याइदिनु।
यहीँ लाग्छ, अरू केही पनि तपाईँहरू आउँदा खुसी राजी छौँ।
हजुर
बसाइ हामीलाई यहीँ राम्रो छ।
हजुर, होइन, आवश्यक चाहिँ के को छ? मतलब
आवश्यक त अब चिसो आवश्यक होला, त्यही चिसो छ, अरू केही छैन,
बाँसको खाँचो छ।
केहीको छैन। अब यहाँ एउटालाई दुइटालाई नआइकेर अब यो चिसो सबैलाई हुने कुरो, अब अताल चिसो हुन्छ, पछाडि शीतल हुन्छ, अरू केही छैन।
अहिले
सन्तोक छौँ हामी।
बिरामी भएर
अब तपाईँहरू उतिको त्यहाँ दर्शन दिनुहुन्छ, तपाईँहरूले मन शान्त हुनुपर्छ।
ठाउँमा बस्न पाइएछ।
हुन्छ जाने
नपाउने तुलसी लगाएको।
छ त तपाईँहरूलाई यहाँ आश्रममा बाँस कि
खाँचो केहीको छैन, यही बुट्टाले गर्दाखेरि घाम देख्ने खाँचो छ, अरू केही पनि छैन।
यो बुटा त आफै काट्दा नि हुन्छ नि।
होइन, आफै काट्न भन्दा पनि बुट्टा काट्दा पनि फेरि शोभा नआउने।
आश्रम बनाएपछि चाहिँ अब तपाईँहरूले ल आमाहरू, तपाईँहरूलाई थाहा होला होइन, म चाहिँ उहाँदेखि के को लागि आएको भनेर। तपाईँहरूको यो कुन चाहिँ घर भत्किएर त्यो यो बर्खामा पानीले हानेर गएको थियो नि, अनि यो भाइले जुन भिडियो राख्नु भएको थियो नि, त्यो देखेर होइन, हामी बेल्जियममा बस्ने नेपाली दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूबाट अलिअलि 5 युरो, 10 युरो, 20 युरो, 50 युरो जतिले जति जति सक्नुभयो त्यति त्यति चाहिँ चन्दा दिनुभएको छ होइन। त्यो चन्दा बोकेर म आएको छु र त्यसमा त्यो हाम्रो संस्थाले उठाएको चन्दा हो है। त्यो हाम्रो एउटा संस्था छ नेपाली, नपुगेको चाहिँ थपेर 2 लाख। अब तपाईँहरूले यहाँनिर भवन, तपाईँहरूको भवन यहाँ बन्दै रहेछ होइन, कोरियाको सहयोगबाट, त्यही भवनको लागि चाहिँ हामीले 2 लाख अहिले दिन्छौँ होइन। अनि अब दिदीबहिनीहरूले होइन एउटा कोठा बनाउनलाई नै दिउँ न भनेर यदि भन्नुभयो भने म फेरि आएर अरू पैसा चाहिँ थपेर एउटा कोठा बनाउनलाई म सायद है, यो चाहिँ सायद आउँछु होला। तर अहिलेलाई चाहिँ म के अरे हाम्रो तर्फबाट, हाम्रो संस्थाको तर्फबाट चाहिँ तपाईँहरू सबैजना यहाँ हुनुहुन्छ है, तपाईँहरूको सामुन्ने 2 लाख दिने बाचा गर्छु मैले। अब तपाईँहरू खुसी हुनुहोला होइन, तपाईँहरूले आशीर्वाद दिनुहोला होइन। आशीर्वाद दिँदाखेरि 2 लाख होइन, अब फेरि अर्कोचोटि आउँदा चाहिँ एउटा कोठै बनाइदिने गरेर
आशीर्वाद हजुरको सबैको तर्फबाट।
हो त, हो त।
अब एक मिनट,
आउनु।
भन्नुभयो।
अब हाम्रो तर्फबाट आशीर्वाद।
अब हाम्रो तर्फबाट हजुर अहिले बेल्जियममा बस्ने दिदीबहिनीहरूको सङ्गठनको प्रतिनिधि भएर हजुरको के गर्नु,
रिता पाण्डे
रिता पाण्डे।
हजुर रिता पाण्डेजी यस हाम्रो रुद्रवेणी धाम श्री तारकेश्वर दण्डी स्वामी परमानन्द सन्यास आश्रम यसको नाम हो। यहाँका कल्पवासीहरूलाई बसोबासको बढी असुविधाको अनुभूति गरेर यहाँ केही हामीले पनि सहयोग पुर्याउन सकौँ भन्ने उद्देश्य लिएर जुन 2 लाख सहयोग गर्ने वचन दिनुभयो, हाम्रा तर्फबाट समस्त कल्पवासीहरूको प्रतिनिधित्व गर्दै म हजुरहरूको संस्थाप्रति, स्वयं हजुरको व्यक्तिगत जीवन, हजुरको व्यक्तिगत परिवारप्रति, समस्त चाहिँ त्यहाँका निवासी हाम्रा नेपाली दिदीबहिनीहरूप्रति अनि हाम्रो जो यस आश्रमलाई धेरै धेरै सहयोग पुर्याउनु हुने रविलाल पौडेलजीप्रति म आश्रमका तर्फबाट अन्य समस्त दाताहरूको प्रति हाम्रो मूल उद्देश्य हो सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत्।
संस्थागत र अन्य संस्थादाताहरूसँग।
हाम्रो मूल मन्त्र हो। हामी सदा सर्वदा यो कल्पवासीहरूको हाम्रो सबैको कल्याण। हजुर पनि यहाँको सहयोगको लागि उपस्थित भई आफ्नो सहयोग वचन दिनुभएकोमा समस्त कल्पवासीहरूका तर्फबाट हजुरहरूलाई विशेष सुखी जीवन बितोस्, सदा सर्वदा मङ्गल होस्, कल्याण होस्, हजुरहरूको उत्तरोत्तर उन्नति होस् भन्दै शुभकामना व्यक्त गर्दछु।
जय सेवा।
बेल्जियम।
सकेसम्म कोठा पुरा गर्ने पनि इच्छा राखेकी छु भनेर।
यसो अलि टाठो बोल्नुहोस् है, अलि टाठो बोल्नु होला, टाठो बोल्नु होला क्या।
यो हजुर टाठो ए ल ल। यो रुद्रबेनी वृद्ध आश्रमको लागि म चाहिँ बेल्जियमबाट नेप्लिज वुमन सोसाइटी भन्ने एउटा संस्था छ होइन, त्यसको प्रतिनिधित्व भएर म आएँ यहाँ। हामीले चाहिँ यो पौडेल भाइको त्यो एउटा भिडियो हेरेर हाम्रो मन चाहिँ एकदम मतलब कि विचलित भएर यहाँको आमा बुवाहरू चाहिँ के अरे उहाँहरूको कोठा, उहाँहरूको घरको चाहिँ एकदम अभाव भएको हामीले देख्यौँ होइन। त्यही भएर अब यहाँ गुरुहरू पनि हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, यहाँ आमाहरू गुरुहरूको सबैको अगाडि चाहिँ मैले चाहिँ के भन्छु भने हाम्रो बेल्जियममा रहने दिदीबहिनीहरूको एउटा संस्था छ नेप्लिज वुमन सोसाइटी बेल्जियम भनेर होइन, र नेप्लिज वुमन सोसाइटी नेपाल भनेर पनि यहाँ नेपालमा पनि छ। त्यो दुवैको संयुक्तबाट हामीले चाहिँ 2 लाख पैसा चाहिँ यो भवन जुन यहाँनिर अहिले बन्दैछ त्यो भवनको लागि हामीले दिने वचन गऱ्यौँ होइन। र अब म यहाँबाट फर्केर जाँदाखेरि अरू दिदीबहिनीहरूले होइन 2 लाख मात्रै किन दिने, एउटा कोठा बनाइदिउँ भनेर भन्नुहुन्छ भने त्यो कोठा पनि बनाइदिनलाई सायद म फेरि फर्केर म आउँछु होला होइन, अथवा हामी त्यहाँबाट ब्याङ्क अकाउन्टबाट यहाँको अकाउन्टमा पैसा हामीले पठाउँछौँ होला एउटा कोठा बनाउनलाई। तर हाललाई अहिले आजलाई चाहिँ हामीले 2 लाख पैसा दिने चाहिँ वचन गऱ्यौँ होइन। र म समस्त देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा के आग्रह गर्छु भने हामीले एउटा ज्येष्ठ नागरिकको चाहिँ सम्मान गरौँ। ज्येष्ठ नागरिक भनेको बुढाबुढी जो भनौँ न आफ्नो उमेर काटिसक्नु भएको छ, त्यो ज्येष्ठ नागरिकको चाहिँ हामी एउटा सम्मान गरौँ। त्यो ज्येष्ठ नागरिकको सम्मान चाहिँ कसरी हुन्छ भने अब यस्तै आश्रम आश्रममा जुन हुनुहुन्छ बुवा आमाहरू, उहाँहरूलाई जति सकिन्छ आफूले जसरी सकिन्छ त्यसरी हामीले हेल्प गरौँ होइन। र आफ्नो घरमा भएको आमा बुवालाई, घरमा भएको हजुरबा हजुरआमालाई पनि हामीले सम्मान गरौँ। त्यही नै म भन्न चाहन्छु र सबैजनालाई मेरो नमस्कार।
भनेर दिनुहोस् है।
ल दिनु भयो
मैले यो भवन निर्माणको लागि यो चेक हस्तान्तरण गर्दैछु भन्नुहोस्।
होइन, भन्नु पर्दैन कुरो अघि भनिन्छ भन्छ।
ल
होइन, अघि नै